नमस्कार, स्वागत छ। आज हामी अप्टिक्सको पार्ट 1 मा केही एमसिक्यूहरू लिएर उपस्थित भएको छु एमएससी फिजिक्स इन्ट्रान्सको लागि। 1 नम्बरमा polarization of light proves, polarization of light केलाई प्रुभ गर्छ? यो transverse nature of light, transverse nature of लाइटलाई prove गर्छ। Which is Brewster's law? Brewster's law यसमा कुन रहेको छ? A mu equal to tan theta P, P भनेको पोलराइजिङ एङ्गल। त्यसपछि rainbow is form due to, rainbow के कारणले फर्म हुन्छ? डिस्पर्सन र टोटल इन्टरनल रिफ्लेक्सनको कारणले गर्दा फर्म हुन्छ। Question number 4, if the wavelength of light is used 5000 angstrom, mu E equal to 1.553, mu O equal to 1.544, the thickness of half wave plate, half wave प्लेटको thickness निकाल्नु पर्यो, हाफ वेभ प्लेटको थिकनेस। सो हाफ वेभ प्लेटको थिकनेस के हुन्छ? टी इक्वल टु कति हुन्छ? T equal to lambda by 2 mu mu E minus mu O. Mu E भनेको एक्स्ट्रा अर्डिनरी, त्यसपछि ओ भनेको अर्डिनरी लाइट। सो टी निकाल्दाखेरि यसमा जस्ट भ्यालु राख्नु, लेम्डा दिएको छ, लेम्डा दिएकै छ 5000 आर्मस्ट्रङ, यसलाई कन्भर्ट गर्दाखेरि 10 मिटर भयो। त्यसपछि 2 इन्टु म्यु ई भयो 1.55, 1.544, 5000 मतलब 5 इन्टु यसमा तिनवटा गएपछि minus 7 by 2 into 0.0 0.009, 0.009, 5 by 7, तल चाहिँ 0.018। अब यसलाई डिभाइड गर्दाखेरि कति आउँछ? 2.7। वेभ लेन्थ 5000 आर्मस्ट्रङ, यसलाई सेन्टिमिटरमा लाँदाखेरि 0.00 10 to minus 8 centimeter भयो। 5 into 10 to minus कति भयो? 5 सेन्टिमिटर वेभलेन्थ भयो। अब थिकनेस किनभने यहाँ सेन्टिमिटरमा छ एन्सर, सो सेन्टिमिटरमा निकाल्नुपर्छ। Lambda by 2 into mu E minus mu naught, 5 into 10 to the power minus 5 by 2 into 1.553 minus 1.544। अब 5 into 10 to minus 5 by 2 into यसलाई घटाउँदाखेरि 1009 10 to the power 5 by यो भयो 0.081। अब यसलाई डिभाइड गर्दाखेरि कति आउँछ हाम्रो? 277.7 into 10 to minus 5। अब यहाँ दुईवटा दशमलव पछि दुईवटा झिक्दाखेरि 7 8 इन्टु अब दुईवटा गएपछि अब तिनवटा सेन्टिमिटर। सो अप्सन नम्बर हाम्रो कति भयो? Option number A. Question number 5, if two waves of intensity I and 4I superpose, then maximum and minimum intensity. Then maximum and minimum intensity. I1 कति छ? I छ। I2 कति छ? 4I छ। 4I रहेको छ, 4I रहेको छ। सो म्याक्सिमम इन्टेन्सिटी निकाल्दाखेरि के हुन्छ? Root I1 plus root I2 को स्क्वायर। अब यहाँ हेर्नुहोस् त, I1 कति छ? I छ, प्लस I2 कति छ? 4I। यसको स्क्वायर गर्दाखेरि ए स्क्वायर भनेपछि यो रुट गयो, 2ab गर्दाखेरि 4I plus B square भनेपछि 4I। अब I 4I कति, 4I कति भयो? 5I plus यो यसबाट I निस्किन्छ र 2 निस्किन्छ भनेपछि 2 2 जा 4I, 9I भयो। त्यस्तै मिनिमम I minimum भनेको सेम माइनस I2 को whole square, so I minus 4I plus 4I गर्दाखेरि कति भयो? Minus minus cancel, minus plus, so I भनेपछि एउटा 9I and minimum कति? I। Option number हाम्रो बी को। 6, if wavelength of a wave is 6000 angstrom, then wave number will be कति हुन्छ? वेभ नम्बर कति हुन्छ? सो वेभ नम्बरको फर्मुला के हुन्छ? K equal to 1 by lambda. अब लेम्डा कति छ? 6000 आर्मस्ट्रङ। अब यसलाई मिटरमा लाँदाखेरि 10 to the power minus 10 meter अनि 6 into 10 to the power minus 7 meter यो भयो। सो 1 by 6 to the power 7 गर्दाखेरि यसलाई डिभाइड गर्दाखेरि 0.166 into 10 to power minus छ भने माथि गयो प्लस 1.66 गर्दाखेरि यसबाट दुईवटा, यसबाट एउटा 10 घट्यो भनेपछि 6 अनि पर मिटर। अप्सन नम्बर कति छ हाम्रो? अप्सन नम्बर यसको अप्सन नम्बर बी रहेको छ, option number B. Thank you.